प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 15 गते सोमबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असार 15 गते सोमबारको दिन पूर्णिमा तिथि पर्न गएको छ। यो पूर्णिमा अत्यन्तै विशेष छ। यो पूर्णिमाको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु। अत्यन्तै सटिक र वैज्ञानिक भविष्यवाणी। किन वैज्ञानिक भन्यौँ त भन्दाखेरि यस दिनमा हामीले बताएका एक एक कुराको एकदम ठुलो कारण रहेको छ। तपाईँको कारणले वैज्ञानिक छ यो राशिफल। आफ्नो राशिफल पुरा हेरेर आफ्नो दिनलाई सहज बनाउनुहोला र प्रत्येक राशिका लागि धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, लगानीदेखि लिएर आजको विशेष उपाय हैन, अनि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ भन्दै र सँगै आजको दिनभरिको शुभ अशुभ समय, राहुकाल, अभिजित मुहुर्त अनि आजको पञ्चाङ्ग बताउनेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यति बेला हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर जानकारी गराउनुहोला। र यदि हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा घरको वास्तु बिग्रिएको छ, बिना तोडफोड घरको वास्तु ठिक गराउन चाहनुहुन्छ, वास्तु परामर्शको लागि पनि तपाईँले सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यो दिन अत्यन्तै महत्त्वपूर्ण छ। असारको 15 दही चिउरा खाने भनिन्छ है। यस दिनमा चाहिँ दही चिउरा खाने अत्यन्तै विशेष महत्त्व रहेको छ। यस दिनमा दही चिउरा खानुभन्दा पूर्व पहिला आफ्ना कुलपितृलाई स्मरण गर्नुहोला, भगवानलाई भोग लगाएर आफूले चाहिँ प्रसादको रूपमा लिनुहोला। यस दिनमा पूर्णिमाको दिन छ। आफ्ना कुललाई सम्झेर कुलदेवताको नाममा धूप बालिदिने, धूप धुवार गर्ने, ध्वजाहरू बाँधिदिने र आज खिर बनाएर दिन दुखी गरिब असहायहरूलाई खुवाउने र आजको दिन पूर्णिमाको दिन खिर बनाएर चाहिँ बेलुका चाहिँ चन्द्रमाको प्रकाश आउने ठाउँमा राखिदिने र भोलि बिहान प्रसादको रूपमा लिने पनि यसको विशेष महत्त्व रहेको छ। यो जानकारीसँगै अब पहिला पञ्चाङ्ग। 2083 साल असार 15 गते तदनुसार सन् 2026 जुन 29 तारिक सोमबार पूर्णिमा तिथि, मूल नक्षत्र शुक्लयोग वृष्टिकरण रहन गएका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:04 जाँदा हुनेछ। चन्द्रोदय बेलुका 6:50 जाँदा हुनेछ भने चन्द्रास्त भोलि बिहान 4:11 जाँदा हुनेछ। आजको अभिजित मुहुर्त बिहान 11:39बाट दिउँसो 12:34 जाँदासम्म छ। आजको अमृत समय बिहान 5:10बाट 6:54 जाँदासम्म अमृत बेला रहेको छ। 8:38बाट बिहान 10:22 जाँदासम्म शुभ समय रहेको छ। 1:51बाट दिउँसो 3:35 जाँदासम्म चर बेला रहेको छ। 3:35बाट बेलुका 5:19 जाँदासम्म लाभ बेला रहेको छ। 5:19बाट बेलुका सूर्यास्तसम्म फेरि अमृत बेला रहेको छ। आज बिहान 6:54बाट बिहान 8:38 जाँदासम्म राहुकाल रहेको छ। बिहान 10:22बाट 12:07 जाँदासम्म यमघण्टक रहेको छ र दिउँसो 1:51बाट 3:35 जाँदासम्म गुलिक काल रहेको छ। कुनै पनि काम गर्दा, यात्रा गर्दाखेरि शुभ लाभ अमृत अभिजित मुहुर्तमा गर्नु राम्रो हुन्छ भने राहुकाल, यमघण्टक, गुलिक काल छोड्नु पर्दछ। अति आवश्यक परे चर बेलामा समेत हामीहरूले आफ्नो कामलाई अगाडि बढाउन सक्छौँ। यो जानकारीसँगै अब पालो भएको छ राशिफलको। सबैभन्दा पहिला मेष राशिबाट। आज नक्षत्र, मूल नक्षत्र र चन्द्रमा धनु राशिमा रहेका छन्, जसको प्रभाव मेष राशि हुने महानुभावहरूका लागि तपाईँको राशिबाट नवौं भावमा गोचर गर्दैछ। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। नवम भावको चन्द्रमाले भाग्यको साथ दिलाए पनि केतुको नक्षत्र ऊर्जाले, केतुको नक्षत्रको प्रभावले मनमा केही वैराग्य वा गम्भीर आध्यात्मिक चिन्तन पैदा गर्न सक्छ। पुरानो जडसँग जोडिएर नयाँ सुरुवात गर्ने र भाग्यलाई कर्मसँग जोड्ने एउटा विशेष खोजमूलक र आकर्षक दिन तपाईँका लागि रहनेछ। भाग्य स्थानको चन्द्रमाले आर्थिक मामिलामा सकारात्मक सङ्केत गर्नेछ। व्यापार व्यवसायमा क्रमिक सुधार आउनेछ। पुराना अड्किएका कामहरू पुनः सुचारू हुन सक्छन्। यद्यपि मूल नक्षत्रको प्रभावका कारण नयाँ र जोखिमपूर्ण व्यवसायमा बिना योजना ठूलो धन लगानी गर्दा सतर्कता अपनाउनुहोला। जागिरको क्षेत्रमा दिन अनुकूल रहनेछ। वरिष्ठ अधिकारीहरू र गुरुजनको मार्गदर्शनले करियरमा नयाँ दिशा पाउन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी अनुसन्धान, इतिहास, दर्शन र प्राविधिक विधामा लागेकाहरूले गहिरो बौद्धिक सफलता पाउनेछन्। पारिवारिक वातावरण आध्यात्मिक र शान्त रहनेछ। घरमा कुनै धार्मिक कार्य वा पूजापाठको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा गम्भीरता आउनेछ। सतही कुराभन्दा पनि आपसी समझदारी र आन्तरिक भावनालाई बुझ्ने प्रयास हुनेछ, जसले सम्बन्धलाई अझ बलियो बनाउनेछ। स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ, तर केतुको नक्षत्र प्रभावका कारण मानसिक रूपमा केही अन्यल वा अनायासै चिन्ता महसुस हुन सक्छ। खुट्टा वा जोर्नीमा हल्का दुखाइ हुन सक्ने भएकाले योग, ध्यान र हिँडडुल गर्दा सजग रहनुहोला। आजको दिन भाग्यशाली तर आध्यात्मिक प्रकृतिको छ। धार्मिक वा शैक्षिक उद्देश्यका लागि गरिने लामो दूरीको यात्रा सुखद र सफल रहनेछ। दीर्घकालीन योजना, भूमि वा सेयर बजारमा प्राविधिक विश्लेषण गरेर मात्र लगानी गर्नु फलदायी हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मेष राशिका जातकका लागि आजको दिन मध्यम छ। जमिन मुनि उत्पादन हुने वस्तुहरू जस्तै आलु, अदुवा आदि र जडीबुटी खेतीबाट राम्रो लाभ मिल्नेछ। पशुधनको हेरचाहमा अलि बढी ध्यान दिनुपर्ने समय छ। खेलकुदको क्षेत्रमा लागेकाहरूका लागि आजको दिन कडा परिश्रम र मानसिक दृढताको रहनेछ। मैदानमा जोसका साथै होसको सही तालमेल आवश्यक छ। रणनीतिक खेलहरूमा आफ्नो आन्तरिक ऊर्जाको सही प्रयोग गर्दा सफलता मिल्नेछ। सञ्चार, गम्भीर लेखन, दर्शन र कला क्षेत्रमा लागेकाहरूका लागि आजको दिन नयाँ विचार प्रस्फुटन गराउने खालको छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक वा धार्मिक कार्यमा सक्रियता बढ्नेछ, जसले गर्दा जनमानसमा एउटा गम्भीर र आदरणीय छवि निर्माण हुनेछ। घरमा रहने जातकका लागि गृहस्थी शान्ति, पूजापाठ र आध्यात्मिक सुख मिल्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन भाग्यशाली रहनेछ। वैदेशिक रोजगारी वा अध्ययनको क्षेत्रमा रहेका व्यवधानहरू हट्नेछन्। आजको दिनलाई अझै बढी मङ्गलमय र बाधा अडचन रहित बनाउन बिहानै भगवान गणेश र हनुमानजीको आराधना गर्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोस्। कुकुर वा असहाय जीवलाई रोटी वा भोजन गराउनाले तथा मन्दिरमा कालो सेतो कम्बल वा तिलदान गर्नाले केतुको अशुभ प्रभाव शान्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हल्का सुनौलो, शुभ दिशा रहेको छ दक्षिण, इष्टदेवता रहनु भएको छ हनुमान। हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ घरमा गोचर गर्दैछन् र केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। अष्टम चन्द्रमा र केतुको नक्षत्र ऊर्जाको यो प्रभावले मनमा केही चञ्चलता, भ्रम वा वैराग्य पैदा गर्न सक्छ, तर यसले तपाईँलाई गम्भीर अनुसन्धान र आध्यात्मिक क्षेत्रमा गहिरो अन्तर्दृष्टि पनि दिनेछ। हतारमा होइन, सोच विचार र गोपनीयता अपनाएर कदम चाल्नुपर्ने विशेष दिन छ। आर्थिक दृष्टिकोणले आज जोखिम मोल्ने समय होइन। व्यापार व्यवसायमा दैनिक आम्दानी सामान्य रहे पनि नयाँ लगानी वा ठुलो वित्तीय सम्झौता गर्दा अत्यन्तै सतर्क रहनुहोला। उधारो कारोबारबाट बच्नुहोला। यद्यपि पुराना रोकिएका धन, बिमा वा पैतृक सम्पत्तिबाट आकस्मिक लाभ हुने योग पनि छ। कार्यस्थलमा कामको चाप र मानसिक तनाव बढ्न सक्छ। आफ्ना सहकर्मी वा विरोधीहरूसँग विवाद हुन सक्ने भएकाले बोलीमा संयमता राख्नुहोला। विद्यार्थी वर्गका लागि कडा मेहनतको आवश्यकता छ। विशेष गरी रहस्यमय विषय, अनुसन्धान र प्राविधिक विधाका विद्यार्थीहरूलाई राम्रो सफलता मिल्नेछ। पारिवारिक जीवनमा केही वैचारिक मतभेद वा असमझदारी देखिन सक्छ, त्यसैले रिसलाई नियन्त्रणमा राख्नुहोला। ससुराल पक्षसँग सम्बन्धमा मधुरता कायम राख्न प्रयास गर्नुपर्नेछ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का वा जिद्दीपनले दूरी बढाउन सक्छ। पार्टनरको भावना बुझ्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज विशेष सावधानी अपनाउनु पर्नेछ। पेटको गडबडी, कम्मर दुखाइ वा चोटपटक लाग्ने योग छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सजगता अपनाउनुहोला। योग, ध्यान र खानपानमा अनुशासन राख्नाले मानसिक शान्ति मिल्नेछ। आजको दिन मिश्रित र अलि सतर्क रहनुपर्ने खालको छ। अत्यावश्यक बाहेकका लामा र जोखिमपूर्ण यात्राहरू आजको लागि स्थगित गर्नु नै श्रेयस्कर हुनेछ। सेयर बजार वा नयाँ क्षेत्रमा हतारमा ठूलो लगानी नगर्नुहोला। अनुभवीको सल्लाह मात्र लिनुहोला।
कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन मध्यम छ। भूमि सम्बन्धी कार्यमा केही व्यवधान आउन सक्छ। जडीबुटी वा जमिनमुनि हुने बालीबाट भने फाइदा हुन सक्छ। पशुधनको स्वास्थ्य र सुरक्षामा आज अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन अलि सतर्क रहने समय हो। मैदानमा बढी जोस देखाउँदा चोटपटक लाग्न सक्ने भएकाले शारीरिक सुरक्षामा विशेष ध्यान दिनुहोला। आक्रामक हुनुभन्दा रक्षात्मक रणनीति अपनाउँदा फाइदा हुनेछ। लेखन, चिन्तन र कला क्षेत्रमा लागेकाहरूका लागि आजको दिन गम्भीर सिर्जनाका लागि राम्रो छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन अलि चुनौतीपूर्ण रहन सक्छ। विरोधीहरूको आलोचना र गुप्त षड्यन्त्रप्रति सचेत रहँदै आफ्नो छवि जोगाउनुहोला। घरमा बस्नेहरूका लागि घरियासी खर्च र सानातिना समस्या व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कडा परिश्रम र कूटनीतिक चातुर्यतापछि मात्र कानुनी वा व्यावहारिक मामिलामा सफलता मिल्ने खालको देखिन्छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले असहाय जीव अथवा कुकुरलाई भोजन गराउनाले ग्रहदोष शान्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ क्रिम रङ, शुभ दिशा पश्चिम दिशा। आजका इष्ट देवता केतु देव। ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 50% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्दैछन्। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। सप्तम भावको चन्द्रमाले आपसी सम्बन्ध र सहकार्यमा ऊर्जा दिने भए पनि मूल नक्षत्रको केतुको प्रभावले सम्बन्धहरूमा केही गम्भीरता वा दार्शनिक दूरी ल्याउन सक्छ। व्यावसायिक साझेदारी वा सम्बन्धहरूलाई नयाँ सिराबाट सुदृढ बनाउन विचार पुर्याउनु पर्ने आकर्षक दिन छ। व्यापार व्यवसायमा आजको दिन मिश्रित रहनेछ। दैनिक कारोबार सामान्य रहनेछ, तर साझेदारीमा गरिने कामहरूमा केही मतभेद वा असमझदारी आउन सक्ने भएकाले पारदर्शी हुनुहोला। पुराना व्यावसायिक सम्बन्धहरूको पुनर्मूल्याङ्कन गरी अघि बढ्दा फाइदा हुनेछ। जागिरको क्षेत्रमा तपाईको कामको जिम्मेवारी बढ्न सक्छ। सहकर्मी वा व्यावसायिक साझेदारसँगको सञ्चारमा स्पष्टता राख्नुहोला, अन्यथा भ्रम पैदा हुन सक्छ। विद्यार्थी वर्गका लागि मूल नक्षत्रको प्रभावले गहिरो र अनुसन्धानमूलक विषयको अध्ययनमा राम्रो एकाग्रता दिलाउनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा आज केही चिसोपन वा वैचारिक मतभेद देखिन सक्छ। पार्टनरसँग अनायासै दूरी बढेको महसुस हुन सक्ने भएकाले एकअर्काको भावना र विचारको कदर गर्नुहोला। पारिवारिक मामिलामा जीवनसाथीको सल्लाह लिएर अघि बढ्नु राम्रो हुनेछ। स्वास्थ्य सामान्यतया अनुकूल रहे पनि मनमा केही चञ्चलता वा मानसिक थकान महसुस हुन सक्छ। मूल नक्षत्रको प्रभावका कारण खुट्टा, कम्मर वा नसा सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। खानपानमा अनुशासन राख्नुहोला र ध्यान तथा व्यायामका लागि समय निकाल्नुहोला। आजको दिन व्यावहारिक र कूटनीतिक हुनुपर्ने खालको छ। व्यापारिक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू मध्यम फलदायी रहनेछन्। नयाँ साझेदारी वा ठूला वित्तीय क्षेत्रमा आँखा चिम्लेर लगानी नगर्नुहोला। विज्ञको सल्लाह आवश्यक पर्नेछ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन सामान्य छ। जमिनको भित्री भागमा हुने बाली वा परम्परागत खेतीमा केही सुधार हुनेछ। पशुधनको स्वास्थ्य वा आधुनिक गोठ व्यवस्थापनका लागि केही खर्च बढ्न सक्ने सम्भावना रहेको छ। खेलकुदको क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन रणनीतिक र रक्षात्मक रहने समय हो। मैदानमा विपक्षीको चाल बुझ्न आफ्नो बुद्धिको गहिरो प्रयोग गर्नुहोला। अत्याधिक आक्रामक हुनुभन्दा संयमित खेल प्रदर्शन गर्दा चोटपटकबाट बच्न सकिन्छ। लेखन, मिडिया, कला र गम्भीर सङ्गीत विधामा लागेकाहरूका लागि आज केही नयाँ सोच र दार्शनिक दृष्टिकोण आउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन सहकार्य र गठबन्धनका दृष्टिले कूटनीतिक चुनौतीहरू सामना गर्नुपर्ने खालको रहनेछ। घरमा बस्नेहरूका लागि जीवनसाथीको स्वास्थ्य वा घरियासी सम्बन्ध सुधार्न समय पर्खनु पर्नेछ अथवा भनौँ खर्चिनु पर्नेछ। कसैले वेट गर्ने, कसैले चाहिँ खर्च गर्नुपर्ने। घर बाहिर वा टाढाको क्षेत्रमा रहेर काम गर्नेहरूका लागि भने आज नयाँ सम्पर्क स्थापित हुने र कडा मेहनतपछि मात्र व्यावसायिक सफलता मिल्ने योग छ। आजको दिनलाई एकदम राम्रो बनाउन कुनै पनि मन्दिरको प्राङ्गणमा वा असहाय व्यक्तिलाई कालो सेतो तिल वा अन्नदान गर्नाले ग्रहदोष शान्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता केतु।
ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछन् र केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। षष्ठम चन्द्रमाले तपाईलाई साहस र शत्रुमाथि विजय प्राप्त गर्ने ऊर्जा दिनेछ भने केतुको नक्षत्रले केही मानसिक उथलपुथल वा गम्भीर विचार पैदा गर्न सक्छ। पुराना समस्याहरूलाई जरैदेखि उखेलेर फाल्ने र चुनौतीहरूलाई अवसरमा बदल्ने एउटा आकर्षक र सङ्घर्षशील दिन रहेको छ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धाको सामना गर्नु परे पनि मेहनत अनुसार आर्थिक लाभ मिल्नेछ। पुराना ऋण वा कतै फसेको धन फिर्ता लिन प्रयास गर्दा सफलता मिल्न सक्छ। यद्यपि हतारमा नयाँ र ठूलो व्यावसायिक ऋण लिनु आजको लागि उपयुक्त देखिँदैन। जागिरको क्षेत्रमा विरोधीहरू परास्त हुनेछन्। कार्यस्थलमा तपाईँको तार्किक क्षमता र कामप्रतिको समर्पणको कदर हुनेछ। विद्यार्थीवर्गका लागि मूल नक्षत्रको प्रभावले अनुसन्धानमूलक चिकित्सा वा प्राविधिक विधामा गहिरो एकाग्रता र प्रतिस्पर्धात्मक परीक्षामा सफलता दिलाउनेछ। पारिवारिक मामिलामा मामा घर पक्ष वा माउलीबाट विशेष सहयोग मिल्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा भने सानातिना कुरामा जिद गर्ने बानी वा अनावश्यक बहसले दूरी बढाउन सक्छ। एकअर्काप्रति विश्वास कायम राख्दै बाणीमा संयम राख्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। पुरानो रोग, पेटको गडबडी, कम्मर वा खुट्टाको नसा सम्बन्धी हल्का संवेदनशीलताले सताउन सक्छ। खानपानमा अनुशासन र नियमित योग गर्नाले मानसिक तथा शारीरिक रूपमा स्फूर्ति कायम हुनेछ। आजको दिन सङ्घर्षपछि सफलता मिल्ने खालको छ। कानुनी वा विवादित मामिलामा सुल्झाउनका लागि यात्रा फलदायी हुन सक्छ। सेयर बजार वा नयाँ वित्तीय क्षेत्रमा हतारमा लगानी नगर्नुहोला। बजारको गहिरो प्राविधिक विश्लेषण गरेर मात्र सानो लगानी गर्नुहोला। कृषि र पशुपालनमा आबद्ध कर्कट राशिका जातकहरूका लागि आजको दिन अनुकूल छ। भूमि सम्बन्धी कार्य र पशुधनको खरिद बिक्रीबाट लाभ मिल्नेछ, तर पशुहरूको स्वास्थ्य र गोठ व्यवस्थापनमा केही आकस्मिक खर्च हुन सक्ने भएकाले ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन निकै ऊर्जावान रहनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्नको लागि तपाईँको शारीरिक र मानसिक दृढता उच्च रहनेछ। मैदानमा चोटपटक लाग्न सक्ने भए सम्भावना रहेकाले सुरक्षाका उपायहरूमा ध्यान दिनुहोला। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि आजको दिन गम्भीर र गहन सिर्जनाका लागि उपयुक्त छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विरोधीका रणनीतिहरूलाई विफल बनाउँदै आफ्नै आन्तरिक सङ्गठन र जनसम्पर्क बलियो बनाउने राम्रो अवसर मिल्नेछ। घरमा बस्नेहरूका लागि दैनिक जिम्मेवारी र घरयासी समस्याहरू हल गर्नमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कानुनी काममा सफलता, रोजगारमा स्थिरता र कडा मेहनतको साथ उचित फल प्राप्त हुने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन गाई वा कुकुरलाई रोटी खुवाउनुहोस्। मन्दिरमा कालो र सेतो मिसिएको तिल वा अन्नदान गर्नाले ग्रहदोष शान्त हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता केतु, केतु ग्रहको मन्त्र ओम किम केतवे नमः जति सक्नुहुन्छ जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछन्। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। पञ्चम चन्द्रमाले तपाईँको रचनात्मक र बुद्धिलाई तीव्र बनाउनेछ भने मूल नक्षत्रको ऊर्जाले कुनै पनि कुराको गहिराईमा पुगेर निर्णय लिन मद्दत गर्नेछ। पुराना अल्मलिएका विचारहरूलाई पन्छाएर नयाँ सृजनात्मक यात्रा सुरु गर्ने एउटा आकर्षक र आध्यात्मिक दिन तपाईँका लागि रहेको छ। व्यापार व्यवसायमा आजको दिन मिश्रित तर सकारात्मक रहनेछ। नयाँ व्यावसायिक योजनाहरू दिमागमा आउनेछन्। सेयर बजार वा कमोडिटीमा लगानी गर्दा हतार नगरी प्राविधिक विश्लेषण र विज्ञ सल्लाह लिनुहोला। आकस्मिक खर्च हुन सक्ने भएकाले बजेट सन्तुलनमा ध्यान दिनुहोला। जागिरको क्षेत्रमा तपाईँको बौद्धिक क्षमता र कार्यशैलीको प्रशंसा हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन विशेष अनुकूल रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरूका लागि इतिहास, प्राविधिक विधा र दर्शनशास्त्रका विद्यार्थीहरूलाई गहिरो एकाग्रता र परीक्षामा राम्रो सफलता दिलाउनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन गम्भीर भावुक रहनेछ।
पार्टनरसँग सही कुरा गर्नुभन्दा वैचारिक र आत्मीय सामीप्यता बढ्नेछ। सन्तान पक्षबाट सुखद समाचार वा सहयोग मिल्न सक्छ। पारिवारिक वातावरणमा धार्मिक र शान्त माहौल रहनेछ। स्वास्थ्यमा सामान्यतया अनुकूल रहने देखिन्छ, तर पञ्चम चन्द्रमा र केतुको नक्षत्रको कारणले पेटको तल्लो भागमा हल्का संवेदनशीलता, उच्च वा ग्यासको समस्या देखिन सक्छ, अथवा भनौँ अपच वा ग्यासको समस्या देखिन सक्छ। मानसिक भ्रम वा चिन्ताबाट बस्न योग, ध्यान र सन्तुलित भोजनमा जोड दिनुहोला। आजको दिन बौद्धिक र आध्यात्मिक विकासका लागि उत्तम छ। शैक्षिक वा मनोरञ्जनात्मक उद्देश्यका लागि गरिने यात्राहरू सुखद रहनेछन्। नयाँ क्षेत्रमा ठुलो लगानी गर्नुअघि त्यसको जग जोखिमको राम्रोसँग अध्ययन गर्नु राम्रो बुद्धिमानी हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध सिंह राशिका जातकहरूका लागि आजको दिन सामान्य छ। जमिन मुनि उत्पादन हुने बाली आलु, मुला, अदुवा जस्ता आदिबाट राम्रो फाइदा मिल्नेछ। पशुधनको स्वास्थ्य र गोठको सरसफाइमा अलि बढी ध्यान दिनुपर्नेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन मानसिक एकाग्रता उच्च रहने समय हो। मैदानमा शारीरिक बलभन्दा पनि रणनीतिक चातुर्यता र विपक्षीलाई चाल बुझ्ने क्षमताका कारण तपाईँले आफ्नो प्रदर्शनलाई उत्कृष्ट बनाउन र प्रशंसित हुन सक्नुहुनेछ। कला, गम्भीर सङ्गीत र साहित्य लेखन क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ र गहन विचार प्रस्फुटन हुने दिन हो। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा र प्रतिष्ठा बढ्नेछ। तपाईँको गम्भीर तार्किक कुराले जनताहरूलाई प्रभावित पार्नेछ, जनताको मन जित्न सक्नुहुनेछ। घरमा बस्नेहरूका लागि सन्तानको सुख, पारिवारिक साम्यता र गृह सुख मिल्नेछ। घर बाहिर वा टाढाको क्षेत्र परदेशमा रहनेहरूका लागि पनि आजको दिन बौद्धिक कार्यमा सफलता र नयाँ अवसरहरू पहिलाउने दृष्टि तपाईँका लागि रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउनका लागि कुनै असहाय जीव वा कुकुरलाई भोजन गराउनाले तथा मन्दिरमा कालो सेतो कम्बल वा तिलदान गर्नाले केतुको दोष शान्त हुनेछ। तपाईँका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता केतु, केतुको मन्त्र ओम किम केतवे नमः। यो मन्त्र यथाशक्ति जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गोचर गरिरहेको छ। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभावले आजको दिन यो मिश्रणले तपाईँलाई केही मानसिक गम्भीरता वा घरियासी मामिलामा गहिरो चिन्तन दिनेछ। भौतिक सुख सुविधाका साधन र आन्तरिक शान्तिका लागि आजको दिन आत्मसमीक्षा गर्न एउटा आकर्षक र विचारशील दिन रहेको छ। व्यापार व्यवसायमा आजको दिन मध्यम रहनेछ। जग्गा जमिन, रियल इस्टेट वा परम्परागत वस्तुको कारोबारमा लागेकाहरूलाई राम्रो लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले घरियासी सुख साधन र भौतिक आवश्यकताका वस्तुमा खर्च बढ्न सक्छ। नयाँ सम्झौता गर्दा कागजपत्र राम्ररी पढ्नुहोला। जागिरको क्षेत्रमा कामको चाप बढी हुनाले सहकर्मीहरूसँग वैचारिक मतभेद हुन सक्ने भएकाले मानसिक तनाव महसुस हुन सक्छ। कार्यस्थलमा शान्त र सन्तुलित व्यवहार गर्नुहोला। विद्यार्थीवर्गका लागि मूल नक्षत्रको प्रभावले इतिहास, दर्शन, अनुसन्धानको विषयको अध्ययनमा बढी मेहनत र एकाग्रता दिलाउनेछ। पारिवारिक वातावरण सामान्यतया सुखमय रहनेछ, तर केतुको नक्षत्र प्रभावले परिवारका सदस्यहरूबीच सानातिना कुरामा वैचारिक दूरी आउन सक्छ। माताको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। प्रेम जीवन, दाम्पत्य सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनावश्यक जिद्दीपनबाट बस्नुहोला। स्वास्थ्यमा आज विशेष ध्यान दिनुपर्ने देखिन्छ। छातीको सङ्क्रमण, रुगाखोकी वा एलर्जी र कम्मर वा नसा सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। मानसिक शान्तिका लागि योग, ध्यान तथा पर्याप्त आरामको सहारा लिनु र खानपानमा अनुशासन राख्नु उपयुक्त हुनेछ। आजको दिन घरियासी सुख र आन्तरिक शान्तिका लागि मिश्रित योग हो। यात्रा गर्दा सावधानी अपनाउनुहोला। विशेष गरी सवारी साधन आफै चलाउँदा सजग रहनुहोला। नयाँ ठाउँमा वा सेयर बजारमा हतारमा लगानी नगर्नुहोला। आजको दिन त्यति अनुकूल छैन। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कन्या राशिका जातकहरूका लागि आजको दिन फलदायी हुनेछ। भूमि सम्बन्धी काम र परम्परागत खेतीमा मेहनत गर्दा राम्रो प्रतिफल पाइनेछ। जडीबुटी वा जमिन मुनि उत्पादन हुने बालीबाट फाइदा हुनेछ। पशुधनको व्यवसायमा समय बित्नेछ।
खेलकुदमा लागेकाहरूका लागि आजको दिन मध्यम रहनेछ। मैदानमा अत्याधिक अराजकता, आक्रामकता, हतारका कारण सानोतिनो प्राविधिक गल्ती हुन सक्ने भएकाले शान्त, संयमित र बुद्धिमानी रणनीति बनाएर प्रस्तुत हुन आवश्यक छ। शारीरिक सुरक्षामा ध्यान दिनुहोला। कला, मिडिया, गम्भीर सङ्गीत क्षेत्रमा आज नयाँ सोच र दार्शनिक दृष्टिकोण आउनेछ, जसले भविष्यमा राम्रो बाटो देखाउनेछ। राजनीतिक क्षेत्रमा व्यक्तिहरूका लागि आज जनताको घर दैलोमा पुग्न र आफ्नो आन्तरिक सङ्गठन एवं सञ्चार पक्ष बलियो बनाउने राम्रो अवसर मिल्नेछ। घरमा बस्नेहरूका लागि घरियासी सरसफाई, प्राविधिक सुधार वा पारिवारिक सुखमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूलाई भने आज गृहभूमिको न्यास्रो लाग्न सक्छ, तर कार्यक्षेत्रमा आफ्नो मेहनतको बलमा नयाँ काम पुरा गर्न सफल हुनुहुनेछ। आजको दिनलाई राम्रो बनाउन माता वा माता सरहका महिलालाई आदरपूर्वक ढोगेर आशीर्वाद लिनुहोला। कुकुरलाई भोजन गराउनुहोला। आजको दिनमा तपाईहरुका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता रहनुभएको छ केतु। केतुको मन्त्र ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट तृतीय भावमा गोचर गर्दैछन् र केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। तृतीय भावको चन्द्रमाले तपाईँमा अथाह साहस र काम गर्ने नयाँ जोस दिनेछ भने मूल नक्षत्रको प्रभावले निर्णयहरूमा गम्भीरता थप्नेछ। आफ्ना निकटतम व्यक्तिहरूसँग मिलेर पुराना अड्किएका काम, अड्किएका चाहिँ पैसाहरूलाई निकाल्न प्रयास गरे दिन लाभदायी हुनेछ। व्यापार व्यवसायमा आजको दिन निकै चलायमान र आर्थिक रूपमा लाभदायक रहनेछ। सञ्चार, अनलाइन मार्केटिङ, हस्तकला र प्रविधिको क्षेत्रमा लागेकाहरूका लागि विशेष फाइदा मिल्नेछ। बजारमा आफ्नो साख बढाउन नयाँ रणनीति फलदायी हुनेछ, तर ठुला व्यावसायिक सम्झौता गर्दा गोपनीयता र कागजातमा ध्यान दिनुहोला। जागिरको क्षेत्रमा तपाईँको कामको गति र उत्साह उच्च रहनेछ। सहकर्मी र उच्च अधिकारीहरूसँगको सम्बन्ध मजबुत बन्नेछ। विद्यार्थी वर्गका लागि मूल नक्षत्रको प्रभावले गहन र अनुसन्धानात्मूलक विषय, भाषा, प्राविधिक विधामा नयाँ सफलता र उच्च एकाग्रता दिलाउनेछ। पारिवारिक जीवन सुखद रहनेछ। दाजुभाइ, दिदीबहिनी र पुराना मित्रहरूबाट विशेष सहयोग र सल्लाह मिल्नेछ र आफूले पनि सहयोग गर्नुपर्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा भने सानातिना कुरामा वैचारिक मतभेद वा कुराकानीमा हल्का चिसोपन आउन सक्ने भएकाले पार्टनरको भावनाको कदर गर्दै बोलीमा गम्भीरता र मधुरता राख्नुहोला। शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहने हुनाले स्वास्थ्य सामान्यतया मजबुत रहनेछ, तर केतुको नक्षत्र प्रभावका कारणले गर्दा हात वा नसामा हल्का संवेदनशीलता वा चोटपटकको भय हुन सक्छ। व्यायाम वा गरौँ सामान उठाउँदा अलि सजग रहनुहोला। आजको दिन पराक्रम र उन्नतिदायक छ। व्यापारिक वा व्यक्तिगत कामको लागि गरिने छोटो दूरीको यात्रा फलदायी र उत्साहजनक साबित हुनेछ। सानो तथा मध्यम खालको उद्योग, प्राविधिक क्षेत्र वा दीर्घकालीन वित्तीय योजनामा बुद्धिमानीपूर्वक लगानी गर्नका लागि दिन अनुकूल छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकहरूका लागि आजको दिन राम्रो छ। परम्परागत खेती भन्दा नयाँ प्रविधिको जग बुझेर अघि बढ्दा फाइदा पुग्नेछ। पशुधनको खरिद बिक्री वा बजार व्यवस्थापनबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। तपाईँको आन्तरिक साहस र शारीरिक स्फूर्ति उच्च रहनेछ। मैदानमा आफ्ना प्रतिस्पर्धीहरूलाई आफ्नो आक्रामक र रणनीतिक कौशलका बलमा सहजै पछि पार्दै विजय र सफलता हात पार्न सक्नुहुनेछ। गीत सङ्गीत तथा राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज नयाँ र गहन विचार प्रस्फुटन हुनेछ, जसले समाजमा प्रभाव पार्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा बढ्नेछ र कडा मेहनतको बलमा जनसम्पर्क विस्तार गर्न आजको दिन निकै सहयोगी रहनेछ। घरमा बस्ने जातकहरूका लागि सुखद समाचार, भाइ बहिनीसँगको रमाइलो र गृहस्थी कामहरू टुङ्ग्याउनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि पनि आजको दिन नयाँ अवसरहरू पहिल्याउने र कडा परिश्रमको उचित कदर हुने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन कुनै असहाय वा त्यस्तै खान नपाएका व्यक्तिहरूका लागि भोजन गराउने, कुकुरलाई भोजन गराउने, मन्दिरमा कालो सेतो तिल वा कम्बल दान गर्नाले केतुको अशुभ प्रभाव शान्त भई भाग्य बलियो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेवता केतु, केतुको मन्त्र ओम किम केतवे नमः रहेको छ। आज भाग्यको 75% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशिबाट दोस्रो भावमा चन्द्रमाले गोचर गर्दैछन् भने केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव आज तपाईँलाई पर्दैछ। विशेष गरेर पारिवारिक मामलामा आज ध्यान केन्द्रित गराउनेछ, तर केतुको नक्षत्र मूलको प्रभावले बोलीमा केही खरोपन वा वैराग्यको भाव ल्याउन सक्छ। कुनै पनि विषयको जरैसम्म पुगेर अनुसन्धान गर्ने र आर्थिक जगलाई बलियो बनाउन विचार पुर्याउनु पर्यो। यो एउटा गम्भीर आकर्षक दिन हो। आर्थिक मामिलामा आजको दिन मिश्रित रहनेछ। व्यापारमा आकस्मिक धन लाभ हुन सक्छ वा पुराना रोकिएका रकम उठ्न सक्छन्, तर मूल नक्षत्रको प्रभावले गर्दा खर्च पनि अचानक बढ्ने सम्भावना छ। ग्राहक वा व्यावसायिक साझेदारसँग कुराकानी गर्दा बोलीमा नम्रता अपनाउनुहोला, अन्यथा खरो बोलीले भनिसकेको काम बिग्रिन सक्छ। जागिरको क्षेत्रमा आज गहिरो अनुसन्धान र एकाग्रताको आवश्यकता पर्नेछ। कार्यस्थलमा आफ्ना विचारहरू प्रस्तुत गर्दा शब्द चयनमा ध्यान दिनुहोला। विद्यार्थीवर्गका लागि दिन निकै राम्रो छ। विशेष गरी विज्ञापन, अनुसन्धान, इतिहास वा रहस्यमय विषयको अध्ययन गर्नेहरूले आज राम्रो सफलता र गहिरो ज्ञान प्राप्त गर्नेछन्। पारिवारिक जीवनमा आज कुटुम्ब र आफन्तसँगको सम्बन्धमा विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक छलफलमा पुराना विवादहरू उठ्न सक्छन्, त्यसैले संयमित भएर सुन्ने बानी बसाल्नुहोला। प्रेम सम्बन्धमा पार्टनरसँग वैचारिक गहिराई बढ्नेछ, तर अनावश्यक शङ्का र तिखो बोलीबाट बस्नुहोला। स्वास्थ्यका दृष्टिकोणले आजको भावको चन्द्रमा र केतुको प्रभावको कारण मुख, दाँत, घाँटी वा दाहिने आँखामा हल्का समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। धेरै तातो, चिसो वा मसालेदार खानेकुरा घाँटी वा पेटमा असर गर्न सक्छ। समग्रमा आजको दिन आर्थिक जग बलियो बनाउने र आत्मसमीक्षा गर्ने दिन हो। छोटो दूरीको यात्रा फलदायी रहे पनि लामो दूरीको यात्रा गर्दा सावधानी अवश्यमेव अपनाउनुहोला। सेयर बजार वा नयाँ क्षेत्रको लगानी गर्नु अघि त्यसको जरासम्म पुगेर प्राविधिक अनुसन्धान गर्नु नै बुद्धिमानी हुनेछ। कृषि क्षेत्रमा आबद्ध वृश्चिक राशिका जातकका लागि आज जमिनमुनि फल्ने बाली जस्तै आलु, मुला, गाजर, अदुवा वा जडीबुटीको खेतीबाट विशेष लाभ मिल्ने योग छ। पशुपालन वा जनावरको आहार र मुख सम्बन्धी रोगहरूमा अलि बढी सजगता अपनाउनु पर्ने देखिन्छ। खेलकुदमा लागेकाहरूका लागि आज शनि शारीरिक बलभन्दा पनि मानसिक एकाग्रता र विपक्षीको कमजोरी पत्ता लगाउने रणनीतिको आवश्यकता पर्नेछ। खेलका दौरान आपसी आफ्ना सहखेलाडी वा रेफ्रीसँग विवाद नगर्नुहोला, आपसी समझदारीमा अगाडि बढ्नुहोला। गायन, वाचन र गम्भीर लेखन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। तपाईँको सिर्जनामा गहिराई आउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले सार्वजनिक रूपमा बोल्दा निकै सचेत रहनुपर्छ। तपाईँको सानो भनाइलाई पनि गलत अर्थमा प्रस्तुत गरिन सक्छ। आफूभन्दा साना भाइ बहिनीले तपाईँलाई सपोर्ट गर्नेछन्। घरमा बस्नेहरूका लागि पारिवारिक बजेट मिलाउन र घरियासी पुराना सामानको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा रहनेहरूका लागि आफ्नो बचत सुरक्षित गर्न र सञ्चारका माध्यमबाट परिवारसँग जोडिन आजको दिन महत्त्वपूर्ण छ। मन्दिरमा आजको दिनलाई राम्रो बनाउन मन्दिरमा कालो सेतो तिल वा कुनै पनि अन्नदान गर्नाले केतुको अशुभ दोष शान्त भई धन र वाणीमा शुभता आउँछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता केतु, केतुको मन्त्र ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि अर्थात् प्रथम भाव लग्नमा गोचर गर्दैछ। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। आफ्नै राशिमा चन्द्रमा र आफ्नै राशिको नक्षत्रको यो संयोगले तपाईँको व्यक्तित्वमा एउटा विशेष आकर्षण, गम्भीरता र दार्शनिक सोच भर्नेछ। बाह्य चमकभन्दा आत्मसमीक्षा, नयाँ योजनाको जग बलियो बनाउन र स्वतन्त्र निर्णयको लागि आजको दिन निकै महत्त्वपूर्ण र फलदायी रहनेछ। व्यापार व्यवसायमा आजको दिन क्रमिक सुधारको रहनेछ।
दैनिक कारोबार सामान्य रहे पनि दीर्घकालीन योजनामा ध्यान केन्द्रित हुनेछ। मूल नक्षत्रको प्रभावका कारण नयाँ लगानी वा व्यापारिक साझेदारी गर्दा हतार नगर्नुहोला। आर्थिक लेनदेनको ख्याल गर्नुहोला। आर्थिक लेनदेनमा स्पष्टता राख्नुहोला। पुराना रोकिएका धन उठाउन आज गरिएका प्रयासहरू सफल हुनेछन्। जागिरको क्षेत्रमा तपाईँको निर्णय क्षमता र गम्भीर कार्यशैलीको कदर हुनेछ। नयाँ जिम्मेवारी मिल्ने योग छ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट रहनेछ। मूल नक्षत्रको प्रभावले बुद्धिलाई तीक्ष्ण र खोजमूलक बनाउनेछ। विशेष गरी अनुसन्धान, दर्शन, इतिहास र प्राविधिक क्षेत्रमा लागेका विद्यार्थीहरूले गहिरो सफलता पाउनेछन्। पारिवारिक जीवनमा सुखमय र शान्त वातावरण रहनेछ। घरमा कुनै आध्यात्मिक वा दार्शनिक चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा आज सतही कुराभन्दा भावनात्मक गहिराई र आपसी विश्वास बढ्नेछ। पार्टनरसँगको संवादमा स्पष्टता आउनेछ र पुराना असमझदारीहरू हल हुनेछन्। चन्द्रमा लग्नमा हुनाले शारीरिक रूपमा ऊर्जा र स्फूर्ति महसुस हुनेछ, तर केतुको नक्षत्र प्रभावका कारण मनमा अनायासी चञ्चलता, भ्रम वा हल्का टाउको दुखाइ हुन सक्छ। स्वास्थ्यलाई सन्तुलित राख्न योग, ध्यान र हिन्डुलमा जोड दिनुहोला र पर्याप्त पानी पिउनुहोला। समग्रमा आजको दिन व्यक्तित्व विकास र आन्तरिक ऊर्जा बलियो बनाउने खालको छ। व्यावसायिक वा धार्मिक उद्देश्यका लागि गरिने यात्राहरू सुखद र फलदायी रहनेछन्। सेयर बजार वा वित्तीय क्षेत्रमा लगानी गर्दा बजारको प्राविधिक विश्लेषण गर्नुपर्ने देखिन्छ, नत्र दुःख हुन सक्छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध धनु राशिका जातकहरूका लागि आजको दिन अनुकूल छ। जमिन मुनि उत्पादन हुने बाली वा परम्परागत खेतीमा आधुनिक प्रविधिको प्रयोग गर्दा राम्रो लाभ मिल्नेछ। पशुधनको खरिद बिक्री वा गोठ व्यवस्थापनका लागि दिन सकारात्मक छ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन मानसिक दृढता उच्च रहने समय हो। मैदानमा शारीरिक बलभन्दा पनि रणनीतिक चातुर्यता र विपक्षीको चाल बुझ्ने क्षमताका कारण तपाईलाई उत्कृष्ट प्रदर्शन गर्न प्रशंसित हुन सक्नुहुनेछ। गीत सङ्गीत र राजनीतिमा गम्भीर सङ्गीत, साहित्य लेखन र मिडिया क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ र गहन विचार प्रस्फुटन हुने दिन हो। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा र लोकप्रियता बढ्नेछ। तपाईँको गम्भीर र तार्किक कुराले जनता र उच्च नेतृत्वलाई प्रभावित पार्नेछ। घरमा बस्नेहरूका लागि आन्तरिक शान्ति, गृह सुख र पारिवारिक समीपता मिल्नेछ। घर बाहिर वा परदेशमा रहनेहरूका लागि पनि आजको दिन रोजगारीमा स्थिरता, नयाँ व्यावसायिक अवसर र कडा मेहनतको उचित फल प्राप्त गर्ने खालको छ। आजको दिनलाई अझ राम्रो बनाउन तपाईँले मन्दिरमा गई कालो तिल, सेतो तिलको दान गर्नाले केतुको अशुभ प्रभाव घट्नेछ। कुकुरको सेवा गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ यहाँनिर हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भाव बाह्रौँ भावमा गोचर गर्नेछ। केतुदेवको स्वामित्व रहेको नक्षत्र मूल नक्षत्रको प्रभावले गर्दा आजको दिनमा द्वादश चन्द्रमाले खर्च र दौडधुप बढाए तापनि केतुको नक्षत्र ऊर्जाले तपाईँलाई भौतिकताभन्दा आध्यात्मिक र दार्शनिक गम्भीरता दिनेछ। विपरीत परिस्थितिमा पनि संयम राख्दै कुनै पनि कुराको जड बुझेर अघि बढ्नुपर्ने विशेष र चुनौतीपूर्ण तर वैदेशिक कार्यका लागि आकर्षक दिन रहेको छ। व्यापार व्यवसायमा दैनिक आम्दानी सामान्य रहे पनि आकस्मिक वा विलासिताका वस्तुमा धन खर्च बढ्न सक्छ। व्यापारिक लगानी गर्दा वा उधारो लेनदेन गर्दा निकै सतर्क रहनुहोला। वैदेशिक व्यापार, वैदेशिक कन्सल्टेन्सी वा विदेशसँग सम्बन्धित काममा लागेका जातकहरूलाई भने आजको दिन राम्रो आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा कार्यभार बढी हुनाले दौडधुप र मानसिक थकान हुन सक्छ। सहकर्मीहरूसँगको संवादमा स्पष्टता राख्नुहोला, अन्यथा भ्रम पैदा हुन सक्छ। विद्यार्थीवर्गका लागि आज मन अलि चञ्चल हुन सक्छ। यद्यपि विदेश अध्ययन गर्ने सोच बनाएका वा अनुसन्धानमूलक विधामा लागेकाहरूका लागि दिन अनुकूल रहनेछ। पारिवारिक जीवनमा केही मतभेद वा असमझदारी देखिन सक्छ, त्यसैले बाणी र रिसमा नियन्त्रण राख्नुहोला। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनावश्यक तर्क वितर्क वा शङ्काले दूरी बढाउन सक्छ। परिवारका वरिष्ठ सदस्यहरूसँग सञ्चार गर्दा मधुर भाषाको प्रयोग गर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले आज अलि कमजोर दिन रहन सक्छ। अनिद्रा, आँखाको समस्या, खुट्टा वा नसा सम्बन्धी हल्का संवेदनशीलताले सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला।
र रात्रिकालीन समयमा पर्याप्त विश्राम गर्नाले मानसिक तथा शारीरिक स्वास्थ्यमा सुधार आउनेछ। आजको दिन मिश्रित फलदायी रहनेछ। अनावश्यक र जोखिमपूर्ण लामो दूरीको यात्रा टाल्नु नै बुद्धिमानी हुनेछ। सेयर बजार वा कुनै नयाँ व्यवसायमा ठुलो लगानी गर्नका लागि आजको दिन त्यति अनुकूल छैन। बजारको गहिरो प्राविधिक विश्लेषण गरेर मात्र सानो कदम चल्नुहोला। प्रविधिको प्रयोगले मानिसलाई साँच्चै नै फाइदा दिलाउँछ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मकर राशिका जातकहरूका लागि आजको दिन सामान्य छ। खेतीपातीमा केही लागत र श्रम बढी लाग्न सक्छ। जमिन मुनि उत्पादन हुने बालीबाट भने फाइदा हुन सक्छ। पशुधनको स्वास्थ्य र सुरक्षामा आज अलि बढी ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा आबद्ध भएकाहरूका लागि आजको दिन मध्यम रहनेछ। मैदानमा अत्याधिक आक्रामक हुनुभन्दा संयमित र रणनीतिक रूपमा प्रस्तुत हुनुहोला। चोटपटक लाग्न सक्ने सम्भावना भएकाले विशेष सावधानी अपनाउनुहोला र शारीरिक क्षमताभन्दा बुद्धिको प्रयोगमा ध्यान दिनुहोला। कला, सङ्गीत र लेखन क्षेत्रमा लागेकाहरूका लागि एकान्तमा बसेर नयाँ सिर्जना वा गम्भीर चिन्तन गर्नका लागि दिन राम्रो छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन अलि चुनौतीपूर्ण रहन सक्छ। विरोधीहरूले तपाईँको बोली गलत अर्थ लाउन सक्ने भएकाले सतर्क रहनुहोला। घरमा बस्नेहरूका लागि घरयासी खर्च र सानातिना समस्या व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्र प्रदेशमा रहनेहरूका लागि भने आजको दिन बढी फलदायी रहनेछ। नयाँ अवसर र परदेशी भूमिमा मान सम्मान मिल्न सक्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले कुनै ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नुहोला अनि भोजन गराउनुहोला, जसले ग्रहदोष शान्त हुने र मानसिक सुख मिल्ने जनविश्वास रहिआएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता केतु, केतु ग्रहको मन्त्र ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11th house एकादश भावमा गोचर गर्नेछन्। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। एकादश भावमा चन्द्रमा र गम्भीर ऊर्जा बोकेको मूल नक्षत्रको यो संयोग कुम्भ राशिका लागि निकै फलदायी मानिन्छ। यसले तपाईँको आर्थिक उन्नतिको बाटो खोल्नेछ र पुराना अड्किएका कामहरूको जड मूल पहिल्याएर सफलताको दिशामा लैजान मद्दत गर्ने एउटा आकर्षक र लाभप्रद दिन बनाउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी आम्दानी हुनेछ। पुराना रोकिएका धन वा फसेको रकम फिर्ता आउने योग छ। मूल नक्षत्रको प्रभावले गर्दा प्राविधिक अनुसन्धानमूलक र जडीबुटी सम्बन्धी व्यवसायबाट विशेष लाभ मिल्नेछ। जागिरको क्षेत्रमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने योग छ। वरिष्ठ अधिकारीहरू तपाईँको गम्भीर कार्यशैलीबाट प्रभावित हुनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी विज्ञान, प्रविधि, इतिहास र अनुसन्धानमूलक विषयमा विद्यार्थीहरूले राम्रो बौद्धिक सफलता प्राप्त गर्नेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। मित्रजन र दाजुभाइबाट ठूलो सहयोग मिल्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा र मधुरता छाउनेछ। सतही कुराभन्दा पनि आपसी गम्भीर संवाद र विश्वासमा वृद्धि हुनेछ, जसले सम्बन्धलाई परिपक्व बनाउनेछ। स्वास्थ्य बलियो र ऊर्जावान रहनेछ। मानसिक रूपमा खुसी र प्रफुल्लित महसुस गर्नुहुनेछ। तर केतुको नक्षत्र प्रभावका कारण अत्याधिक उत्साहमा आएर खानपानमा लापरवाही नगर्नुहोला। खुट्टा वा कम्मरमा हल्का पीडा हुन सक्छ। समग्रमा आजको दिन सुखद र गतिशील उन्नतिदायक रहेको छ। व्यापारिक वा व्यक्तिगत उद्देश्यका लागि गरिने यात्रा फलदायी र आर्थिक रूपमा लाभप्रद साबित हुनेछ। सेयर बजारमा वा प्रविधिको क्षेत्रमा दीर्घकालीन लगानी गर्नका लागि दिन शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका कुम्भ राशिका जातकहरूका लागि आजको दिन निकै लाभदायी छ। कृषि कार्यमा नयाँ प्रविधि वा आधुनिक पद्धति भित्राउन दिन शुभ छ। जमिन पनि उत्पादन हुने बाली र पशुजन्य उत्पादनको बिक्रीबाट प्रशस्त आम्दानी हुनेछ। खेलकुदमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन ऊर्जा बढाउने खालको छ। मैदानमा तपाईँको कौशल र रणनीतिको कदर हुनेछ। शारीरिक क्षमताका साथै आन्तरिक मानसिक दृढताको बारेमा बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय हासिल गर्न सकिनेछ। गीत, सङ्गीत, मिडिया र साहित्य क्षेत्रमा नयाँ उचाइ प्राप्त हुनेछ। तपाईँको सिर्जनाले राम्रो बजार पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा र लोकप्रियता चुलिनेछ। नयाँ जिम्मेवारी वा पदप्राप्तिको बलियो योग बनेको छ। घरमा बस्नेहरूका लागि सुख सुविधाका साधन र पारिवारिक सुखको आनन्द मिल्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्र रहनेहरूका लागि पनि आजको दिन निकै भाग्यशाली रहनेछ। रोजगारी र आर्थिक उन्नतिको नयाँ ढोका खुल्नेछ। आजको दिनलाई राम्रो बनाउन गरिब बालबालिकाहरूलाई भोजन गराउनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्ट देवता केतु, केतुको मन्त्र ओम किम केतवे नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भाव कर्मको भावमा गोचर गर्दैछन्। केतुदेवको स्वामित्व रहेको मूल नक्षत्रको प्रभाव रहनेछ। दशम चन्द्रमाको बलियो उपस्थिति र गम्भीर ऊर्जा बोकेको मूल नक्षत्रको यो संयोगले तपाईँको कार्यक्षेत्रमा नयाँ चमक थप्नेछ। पुराना अल्मलिएका कामहरूको जड पहिल्याएर तिनलाई सुधार्ने र समाजमा आफ्नो कार्यकुशलता प्रमाणित गर्ने एउटा विशेष कर्म प्रधान आकर्षक दिन रहेको छ। व्यापार व्यवसायका लागि आजको दिन निकै प्रगतिशील र फलदायी रहनेछ। बजारमा साख बढ्नुका साथै नयाँ रणनीतिक योजनाहरू लागू गर्न आजको दिन उत्तम छ। विशेष गरी प्राविधिक सामग्री, जडीबुटी, बहुमूल्य धातु वा कन्सल्टेन्सी सम्बन्धी व्यवसायमा लागेकाहरूका लागि आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा आजको दिन कोसेढुङ्गा साबित हुन सक्छ। नयाँ पद, जिम्मेवारी वा पदोन्नतिको बलियो योग बनेको छ। वरिष्ठ अधिकारीहरू तपाईँको गम्भीर कार्यशैली र निर्णय क्षमताबाट प्रभावित हुनेछन्। विद्यार्थीवर्गका लागि करियर केन्द्रित अध्ययन, अनुसन्धान र प्रतिस्पर्धात्मक परीक्षामा उच्च सफलता मिल्नेछ। पारिवारिक जीवन सन्तुलित र सुखमय रहनेछ। घरका ज्येष्ठ सदस्यको सहयोग र बुद्धिमानी मार्गदर्शनले तपाईँको मनोबल बढाउनेछ। प्रेम सम्बन्धमा आबद्ध जातकहरूका लागि घरियासी संवाद बलियो हुनेछ। पुराना असमझदारीहरू हटेर सम्बन्धमा गम्भीरता र परिपक्वता आउनेछ। स्वास्थ्यमा सामान्यतया राम्रो र सबल हुने देखिन्छ। शारीरिक स्फूर्ति र काम गर्ने जोस उच्च रहनेछ। तर केतुको नक्षत्र प्रभावका कारण कार्यव्यस्तताले गर्दा हल्का मानसिक थकान वा कम्मर र खुट्टाको नसा सम्बन्धी संवेदनशीलता देखिन सक्छ। समयमै खानपान र विश्राममा ध्यान दिनुहोला। आजको दिन कर्म प्रधान र अत्यन्तै सकारात्मक छ। करियर र व्यवसायको सिलसिलामा गरिने यात्राहरू उद्देश्यमूलक र सफल हुनेछन्। दीर्घकालीन फाइदा हुने नयाँ योजना, सेयर बजार वा प्राविधिक व्यवसायमा नयाँ लगानी गर्नको लागि आजको दिन निकै शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मीन राशिका जातकहरूका लागि आजको दिन उन्नत छ। मेहनतको पूर्ण प्रतिफल पाइनेछ। जमिन मुनि उत्पादन हुने बाली जस्तै अदुवा, आलु, मुलाबाट राम्रो फाइदा हुनेछ। पशुधनको स्वास्थ्य र सुरक्षामा गरिएको लगानीले राम्रो नतिजा दिनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन अनुशासन र कडा परिश्रमले सफलता दिलाउने समय हो। मैदानमा शारीरिक बल भन्दा पनि तपाईँको रणनीतिक चातुर्यता र विपक्षीको चाल बुझ्ने क्षमताको कदर हुनेछ। आफ्नो आन्तरिक ऊर्जाको सही प्रयोग गर्दा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी छ। सामाजिक प्रतिष्ठा चुलिनेछ र उच्च नेतृत्वले तपाईँको भूमिकाको मूल्याङ्कन गर्नेछन्। कला, मिडिया, लेखन र सङ्गीत क्षेत्रका जातकले गम्भीर सिर्जनाका बलमा नयाँ व्यावसायिक अवसर र सम्मान पाउनेछन्। घरमा बस्नेहरूका लागि घरियासी प्रतिष्ठा बढ्ने र सामाजिक सम्बन्ध सुदृढ हुने दिन छ। घर बाहिर टाढाको सहर वा प्रदेशमा बस्नेहरूका लागि आजको दिन रोजगारीमा स्थायित्व, नयाँ व्यावसायिक अनुबन्ध र ठुलो कार्यगत सफलता मिल्ने बलियो सम्भावना छ। आजको दिनलाई अझ बढी राम्रो बनाउन कुनै कुकुरहरूलाई भोजन गराउने, मन्दिरमा कालो सेतो तिल दान गर्ने, कपडा दान गर्ने, ग्रहदोष शान्त भई भाग्य बलियो हुनेछ। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता केतु, केतु ग्रहको मन्त्र ओम किम केतवे नमः मन्त्र यथाशक्ति जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मैले आजको राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैको दिन शुभ होस्, जय होस्।